सर्वप्रथम तपाईलाई धेरै धेरै धन्यवाद। तपाईहरू यसलाई प्रचार प्रसार र जनजनमा पुर्याउनको निम्ति तपाईहरूको यहाँ उपस्थिति दिनुभएको छ। र याङगाङमा याङगाङ टुरिज्म डेभलपमेन्ट कमिटीले 12 अप्रेलदेखिको 14 अप्रेलसम्म इन्टरनेसनल युथ कन्क्लेभ आयोजना गरिरहेको छ र विशेष यो आयोजना चाहिँ टुरिज्म डेभलपमेन्टलाई मध्य केन्द्रित गरेर आयोजना गर्दैछ। र यो 3 दिनमा हाम्रै देशको 17वटा राज्य र 3वटा युनियन टेरिटोरी अनि भुटान, नेपाल र इरानको पार्टिसिपेन्ट्सहरू जम्मा 176 जनाले यहाँनिर आफ्नो सहभागिता जनाउनु हुँदैछ। र यो आयोजना गर्नुको विशेष मकसद चाहिँ के हो भनेर भन्दा चाहिँ हामीले एउटा त याङगाङलाई एक्सप्लोर गर्नु पनि हो, यहाँको पोटेन्सियललाई हाइलाइट गर्नु पनि हो र सरकारको पक्षबाट सम्माननीय मुख्यमन्त्री महोदयले टुरिज्म सेक्टरलाई टप प्रायोरिटीमा राखेर है सम्बन्धित विभागका माननीय मन्त्री, विभागीय अधिकारीहरू लागि परिरहनु भएको छ। अनि याङगाङमै पनि जुन चाहिँ टुरिज्मलाई मध्य केन्द्रित गरेर निर्माण भइरहेको जतिवटा पूर्वाधारहरू छ त्यसलाई सदुपयोग गर्न, त्योबाट उत्पन्न हुने प्रशस्त मात्रामा जो अवसरहरू छ त्यो अवसरहरूलाई ग्र्याब गर्नको निम्ति हामी हाम्रो युवाहरू है हाम्रो भावी पिँढीहरूलाई तयारी गर्न चाहन्छौँ। र विशेष लक्ष्य र उद्देश्य हो हामीले याङगाङलाई चिनाउनु, चिनेको छ तर याङगाङको जो एउटा ब्युटी छ, याङगाङको जो एउटा पोटेन्सियल छ त्यसलाई पनि ग्र्याब गर्नु र त्यसलाई के भन्छ प्रचार प्रसारमा ल्याउनु पनि रहेछ।
यो डेलिगेसनहरूले चाहिँ कस्तो खालको सब्जेक्टहरूमाथि उहाँहरूको?
डेलिगेसन यो चाहिँ International Youth Conclave on Tourism Development हो। यो यसरी विभिन्न ठाउँहरूमा हाम्रो पनि वाइटिडिसीको मेम्बर्सहरूले सम्बलपुर उडिसामा पार्टिसिपेट गरेर आउनु भएको छ र जतिजना पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ याङगाङ टुरिज्म डेभलपमेन्ट सोसाइटीलाई, टुरिज्म डेभलपमेन्ट सोसाइटीलाई निमन्त्रणा दिएको थियो। त्यसरी नै याङगाङ टुरिज्म डेभलपमेन्ट सोसाइटीको पोर्टलमा जति रेजिस्ट्रेसन भएको छ टुरिज्म रिलेटेड पार्टिसिपेन्ट्सहरू नै आउनुहुन्छ।
म्याडम, अब यहाँ धेरैवटा पूर्वाधारहरूको निर्माण हुँदैछ, रोपवेको छ, अब स्काई वाकको छ, सँगै यहाँ एउटा कल्चरल पार्क पनि थियो। कल्चरल पार्क धेरै वर्षदेखि अब बन्द भएको अवस्थामा छ, यसलाई कसरी अब रिभाइभ गर्ने भन्ने तपाईँले सोच्नु?
यसको विशेष गरेर जुन चाहिँ पूर्वाधारहरू छ है, तपाईँले कुरा गर्नुभयो कल्चर पार्कको, त्यो बनिन जति बेला 2017मा निर्माण कार्य पुरा भएको हो तर उद्घाटन भएको थिएन। भनौँ भने सही तरिकाले त्यसलाई के गर्नुपर्ने भन्ने पूर्ण प्लानिङ नभएको हामीले देख्यौँ है। किनभने 2017मा निर्माण कार्य पुरा भएर सकेको है, पुरा भइसकेको, उद्घाटनै नभई भएन र त्यसलाई जब चलाउनु पर्ने बेलामा त्यो चलाउनु पर्ने स्थितिमा छैन। त्यस कारणले गर्दा अहिले है वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले टुरिज्म विभागलाई पुनः सुम्पिएर यसलाई जति सक्दो छिटोभन्दा छिटो सञ्चालन गर्न सक्ने बनाउनु पर्ने, त्यसलाई तयारी गर्नुपर्ने जिम्मेवारी लगाइएको छ। जसको निम्ति आज टुरिज्म डिपार्टमेन्टका हाम्रा सेक्रेटरी साहब राव साहब हुनुहुन्छ, principal chief engineer Niraj sir हुनुहुन्छ, हाम्रो डिपार्टमेन्टको अन्य अधिकारीहरूले आज आइपिआर डिपार्टमेन्टको सेक्रेटरीसँगै है जो आइपिआरको जिम्मामा थियो अब टुरिज्म डेभलपमेन्टलाई दिँदैछ र उहाँहरूले यसलाई जति सक्दो चाँडोभन्दा चाँडो भव्यताको साथमा तयारी गरेर एज पर the time समयको माग अनुसार त्यसलाई फेरि पुनः निर्माण गरेर सञ्चालन गर्ने तय भइसकेको छ।
र स्काई वाकको प्रोजेक्ट चाहिँ कहिलेदेखि स्टार्ट हुने?
स्काई वकको त तपाईँको अलरेडी स्टार्टेड हो है, सुरुवात भएको छ। उहाँहरूले जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँको जस्तै जिम्मा लिनुभएको छ, उहाँहरूले 1.5 वर्ष 2 वर्षभित्रमा उहाँ 26 मार्चमा अब जिम्मा दिने सञ्चालन हुने उहाँहरूले प्रमिस गर्नुभएको छ, अर्थात् दिने उहाँहरूले अब यो बताइसक्नु भएको छ।
26 मार्चसम्म।
तर भारतको सम्माननीय प्रधानमन्त्री महोदय जब 50औँ वर्ष स्वर्ण जयन्ती, राज्यको स्वर्ण जयन्ती सम्पन्न हुँदैछ त्यति बेला उहाँको आगमनमा यसलाई फेरि उहाँको बाहुलीबाट भर्चुअल्ली यसलाई शिलान्यास पनि गर्ने यो पनि तय भइसकेको छ।
यो 16 मेको प्रोग्राम।
हजुर।
नमस्कार, म रबिन बस्नेत याङगाङबाट।
Thank you.
र अहिले तपाईँले जुन चाहिँ देखिरहनु भएछ यो एउटा इभेन्ट, एउटा कन्क्लेभ हामी भन्न गइरहेको छौँ। त्यसको नाम तपाईँले थाहा छ, यो इन्टरनेसनल युथ कन्क्लेभ जुन चाहिँ अप्रेल 12देखि तपाईँको 14 बिचमा हुँदैछ। र यो चाहिँ तपाईँको याङगाङ टुरिज्म डेभलपमेन्ट कमिटी YTDC को तत्त्वावधानमा भइरहेको छ भने यसमा सपोर्ट तपाईँको स्टेट गभर्मेन्ट र डिफ्रेन्ट अर्गनाइजेसन्स, टास, SHRA, homestay association of सिक्किमदेखि लिएर अन्य धेरै अर्गनाइजेसन्सहरू छ र स्टेट गभर्मेन्टको पनि यसमा ठुलो भूमिका छ। र सम्माननीय मुख्यमन्त्री स्वयं पनि यो कन्क्लेभमा उपस्थित हुने कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ। र यो जुन चाहिँ कन्क्लेभ छ यसमा चाहिँ हाम्रो भूमिका चाहिँ एउटा यसलाई चाहिँ हामीले क्याम्पेनको रूपमा यो कन्क्लेभसम्म मात्रै सीमित नभएर चाहिँ हामी कन्क्लेभको बादमा पनि याङगाङलाई कसरी एउटा टुरिज्म डेस्टिनेसन बनाउने र यसको रोड म्याप के छ भन्नुको लागि चाहिँ हामीले यो धेरै डकुमेन्टेसनहरू गरिरहेको छौँ। यो क्याम्पेनको रूपमा लिइरहेको छौँ। भिजिट याङगाङ एउटा क्याम्पेन पार्टनर हो YTDC को र त्यसमा तपाईँले देख्न सक्नुहुन्छ त्यो पेजमा धेरै कामहरू भइरहेको छ र यसको हाम्रो एन्टायर डकुमेन्टेसन हामीले अब धेरै सालको लागि हामी गर्न गइरहेको छौँ र हामीलाई यति चाहिँ आशा छ कि आउँदो दिनमा लगभग 2 वर्षभित्रमा सिक्किम याङगाङलाई काहीँ न काहीँ गएर हामीले टुरिज्म म्यापमा चाहिँ एउटा राम्रो स्थान दिनेवाला छौँ है, एउटा इको टुरिज्म डेस्टिनेसन। अब तपाईँलाई थाहा छ कि स्काइवाक भटाभट भइरहेको छ, रोपवे सकिसकेको छ र यो लगायत अरू अन्य डेस्टिनेसन्सहरू याङगाङभरिमा, जस्तै अब यहाँको पुरानो कल्चरहरू के छ, हाम्रो ट्रेडिसन्स के छ हैन, खानपिनदेखि लिएर चराचुरुङ्गी हाम्रो विजयजी हुनुहुन्छ, उहाँहरूले बर्ड वाचिङको लिएर अब काम गरिरहनु भनेपछि सबैजनाले अहिले मिलेर हामी एउटा डेस्टिनेसनलाई के के चाहिन्छ त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको अहिले तपाईँले देख्नुभयो मिटिङभित्र भइरहेको छ। हाम्रो डिपार्टमेन्ट र हाम्रो एमएलए सम्माननीय श्रीमती राजकुमारी थापाज्यूभित्र त्यो छलफल भइरहेको छ भने हामी ग्राउन्ड वर्कमा हामी लागिरहेको छौँ र आउँदो दिनमा चाहिँ 2-4 सालमा चाहिँ हामीले काहीँ न काहीँ याङगाङलाई चाहिँ टुरिज्म म्यापमा ल्याउने र जुन चाहिँ बेरोजगारीको समस्याहरू छ त्यसलाई हटाउनुको लागि त्यही हो हाम्रो एउटा विशेष उद्देश्य त र त्यसको लागि चाहिँ हामी लागि परेर काम गरिरहेको छौँ र 2 वर्षमा यसको फल तपाईँले देखिहाल्नुहुन्छ।
यो जुन 3 दिनको प्रोग्राम हुँदैछ नि, त्यो तपाईँहरूको यो जुन फर्दर याङयाङलाई बढाएर लाने टुरिज्म डेस्टिनेसन भन्ने तपाईँहरूको जुन क्याम्पेन छ, त्यो क्याम्पेनलाई चाहिँ कतिको सपोर्ट गर्छ यो 3 दिनको प्रोग्राम?
हजुर, अब यो 3 दिनको प्रोग्राममा तपाईँले अघि पनि सुनिहाल्नुभयो होला, धेरैजना डेलिगेट्सहरू बाहिरबाट, इन्डियन स्टेट्सबाट 22वटा युनियन टेरिटरी त्यहाँदेखि लगायत तपाईँको विदेशबाट 2-3वटा देशबाट पनि आउनुहुँदैछ। उहाँहरूको सहभागिता रहनेछ। यहाँ हामीले प्यानल डिस्कसन्स गर्दैछौँ। यहाँनिर तपाईँको इन्डस्ट्री लिडर्स, टुरिज्मको ठुल्ठुलो व्यक्तिहरू, तपाईँले त्यही दिन कन्फर्मेसन, अब अहिले हामीले कन्फर्म भन्नु सक्दैनौँ को को आउँदैछ, तर ठुलो ठुला व्यक्तिहरू आउँदैछन् र तपाईँले त्यो दिन देख्नुहुन्छ प्यानल डिस्कसनमा। र प्रेस एन्ड मिडियालाई पनि हामी निमन्त्रणा दिन चाहन्छौँ, तपाईँहरू आइदिनुहोस्, कभर गरिदिनुहोस् है। त्यसमा तपाईँले प्यानल डिस्कसनमा देख्नुहुन्छ बाहिरको मान्छेको सजेसन्स के छ हैन, कसरी बनाउनु पर्ने र कसरी यसलाई, किनभने उहाँहरूलाई पनि एउटा नयाँ डेस्टिनेसनको खाँचो छ सिक्किममा, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको धेरै सहभागिता हुन्छ। त्यो सहभागिताले नै तपाईँलाई जनाउँछ कि उहाँहरूको अब यो इभेन्ट चाहिँ कतिको महत्त्वपूर्ण छ भनेर। र त्यो डेलिगेट्सहरू जो आउँदैछ उहाँहरूसँग पनि हाम्रो भाइ बहिनीहरूले आदान प्रदान गर्ने मौका र यहाँको बेरोजगार भाइ बहिनीहरू सबैलाई हामीले निमन्त्रणा दिन चाहन्छौँ। अपार्ट फ्रम एनिथिङ एल्स आइदिनुहोस् उहाँहरूले, किनभने धेरै जानकारी पाउनुहुनेछ। र मैले भनिहालेँ याङगाङ एउटा महत्त्वपूर्ण एउटा टुरिज्म डेस्टिनेसन बन्न जान्छ 2 वर्षभित्रमा। त्यति बेला चाहिँ हाम्रो भाइ बहिनीहरूले यो मौकाको फाइदा चाहिँ लिनु सक्नु पर्यो, त्यो नै हाम्रो सन्देश छ उहाँहरूलाई। त्यही कारण उहाँहरूलाई एकदम निमन्त्रणा दिन चाहन्छु।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।